जारी गर्यौँ, संविधानमा त्यसलाई अङ्ग बनायौँ र हामीले पत्राचार गर्यौँ, भारतलाई पत्राचार गर्यौँ, यो हाम्रो भूभाग फिर्ता दिनुहोस्। म सुन्छु यो कुरा भारतलाई मन परेको छैन अरे भनेर। भारतलाई मन पर्छ कि पर्दैन होइन, भारतलाई मन पर्नुपर्छ। नेपालले आफ्नो जमिन फिर्ता मागेको छ, हामी अरूको जमिनमा दाबी गरिराखेका छैनौँ, हाम्रो आफ्नो जमिन फिर्ता मागिराखेका छौँ। त्यति पनि मन नपराउने, त्यस्तो पनि हुन्छ। त्यस कारण यो मन पराउनुपर्छ, फिर्ता गर्नुपर्छ। यो कुरासँग यो गठबन्धन भन्ने छ नि, गठबन्धनको हेर्नुहोस् त म्याउ म्याउ, यिनीहरूले लिम्पियाधुरा लिपुलेक कालापानी भन्न सक्छन्, बोल्न सक्छन्। म शेरबहादुर देउवाजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी, तपाईँको भूमि, तपाईँको पश्चिमको नक्सा, तपाईँको प्रदेशको नक्सा, तपाईँको जिल्लाभन्दा एक जिल्ला परतिरको नक्सा, एक जिल्ला परतिरको जिल्ला दार्चुलाको नक्सा, त्यहाँ लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको हो कि होइन? त्यही ठाउँको मान्छेले तपाईँले त डाँडामा उभिएर हेर्दा पनि देख्नु भएको त्यो भन्नुहोस्, त्यो हो कि होइन? महान क्रान्तिकारी अनेक तमासा गर्ने प्रचण्डजी, लिम्पियाधुरा लिपुलेक कालापानी कसको हो बोल्नुहोस्। अस्ति जाँदा किन चुइक्क बोल्नु भएन इन्डियामा? चुइक्क बोल्नु भएन, बोल्नुहोस्। माधव नेपाल भन्ने अर्को हुनुहुन्छ फेरि, उहाँ बोल्नुहोस् कसको लिम्पियाधुरा लिपुलेक कालापानी? शेरबहादुरजी जानुभयो, प्रचण्डजी जानुभयो, आफूलाई नबोलाएकोमा बडो दुखित भएर बस्नुभएको छ आजकल। शेरबहादुरलाई पनि बोलाए, प्रचण्डलाई पनि बोलाए, मलाई बोलाएनन् भनेर एकदम छटपट भएर बस्नुभएको छ। तानाशाहीले फरक विचार सुन्न सक्दैन, तानाशाहीले फरक विचारलाई सहन सक्दैन, सहअस्तित्व उसले मान्दैन, एकलौटी हुनुपर्छ भन्छ। अहिलेको गठबन्धन ठ्याक्कै त्यही भन्छ, काङ्ग्रेस लगायत। मैले अस्ति पनि भने, हामीले छानेको व्यवस्था प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो। लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भनेकै अर्को विचार, अर्को नीति, अर्को कार्यक्रम हुनु पर्यो र प्रतिस्पर्धा हुन्छ। अर्को चाहियो त्यहाँ, अर्को नभइकन प्रतिस्पर्धा हुन्छ र? आफू मात्रै भएर प्रतिस्पर्धा हुन्छ र? अर्को चाहिन्छ। अहिलेको गठबन्धन अर्को भन्ने कुरा सुन्न सहन सक्दैन। त्यसकारण उसले प्रतिस्पर्धाको राजनीति होइन, दुश्मनी गरिराखेको छ। राजनीतिलाई दुश्मनीको विषय बनाएको छ, असहिष्णुता छ, असहनशीलता छ। जनतालाई ढाँटेर छकाएर अमेरिकाको एमसीसी भन्ने संस्थालाई संयुक्त पत्र लेखे। पत्रमा के लेखे भने 5 महिनाको समय दिनुहोस्, 5 महिनाभित्र सरकारी खर्च गरेर सरकारको ढिकुटी रित्याएर नेपाली जनतालाई लटपट्याएर हामी पास गर्छौँ। र नेपाली जनतालाई यो जानकारी गराएनन् पत्र लेखेको कुरो, अलिक गाई गुइँ चलो होइन भनेर खण्डन गरे। होइन भने सबभन्दा चर्को गरी होइन भन्ने त प्रचण्ड, होइन लेखेकै छैन भनेर। शेरबहादुर देउवाले एयरपोर्टमा लेख्या छ भनेपछि, लेखेको हो भनेपछि प्रचण्डले लेख त लेख्या हो तर त्यस्तो लेख्या होइन। अनि कस्तो लेख्या हो त्यो बाहिर ल्याउनु पर्दैन। राष्ट्रपतिले पठाएपछि संसदमा विचार गर भनेर पठाएपछि संसदमा विचार गर्नुपर्छ कि संसदभन्दा बाहिर केही पाखुरेहरू जम्मा भएर पाखुरा देखाएर राष्ट्रपतिको त्यो आएको विचार गर भन्ने पत्र जस्ताको तस्तै फिर्ता पठाइदिने भनेर संसदमा छलफल हुन नपाउने, संसदमा छलफल गरौँ भन्दा हुन दिँदैनौँ, हामीसँग बहुमत छ भनेर उफ्रिने, अनि संसदले जे गर्छ निर्णय गर्न दिनु पर्यो नि। बाहिरबाट दुई चारवटा पाखुरेहरू बाहिर भेला भएर संविधानले नचिनेका मान्छेहरू संविधानले नचिनेका ठाउँमा बसेर राष्ट्रपतिको जवाफ केही पनि विचार नगरिकन जस्ता तस्तै फिर्ता पठाउने भन्ने कत्रो उद्दण्डता तपाईँ हामी हेरिराखेका छौँ। अहिले शान्ति प्रक्रिया टुङ्ग्याउने भनेर एक दुईटा मन्त्रीहरूको बडा दौडधुप छ। पीडितहरू, माओवादी लडाकुहरू, जसलाई प्रचण्डहरूले हिजो भ्रममा पारेर विभिन्न प्रकारका सपना, रङ्गीन सपना देखाएर युद्धको मैदानमा होमे, अनेक प्रकारका घटना दुर्घटनाहरू गराए, युवाहरूको दुरुपयोग गरे, कोही मरे, कोही मारिए, कोही अङ्गभङ्ग भए, कोही घाइते भए, परिवार छिन्न भिन्न भयो। एउटै परिवारका कति सदस्यले शहादत प्राप्त गरे। आज शरीरमा गोली लिएर, छर्रा लिएर, बेहाल अवस्थामा छोराछोरी पढाउन नसकेर, जीविकाको मेलो नभएर तडपिएर तिनीहरू हिँडिराखेका छन्। प्रचण्डले त्यसको बारेमा चुइक्क चर्चा पनि गर्दैन। यो गठबन्धन सरकार बनाएपछि प्रचण्डलाई म त प्रधानमन्त्री, म त प्रधानमन्त्री, अनि प्रधानमन्त्री दुईपल्ट भइसके, तीनपल्ट पनि प्रधानमन्त्री उनलाई चाहिएको छ, बुहारीलाई मन्त्री चाहिएको छ, अर्कोलाई अर्को चाहिएको छ, छोरीलाई मेयर चाहिएको छ। जाँड खाएर मरेका मान्छेहरूका शालिग बनाउँदै हिँडेका छ। लडाकुहरूका शालिग बनाउनु पर्छै पर्दैन, शहीदका शालिग बनाउनु पर्छै पर्दैन। माओवादी जनयुद्धमा लागेर घाइते भएका साथीहरू उपचारका लागि नेकपा एमालेको केन्द्रीय कार्यालयमा आउनुहोस्। नेकपा एमाले केन्द्रीय कार्यालयले गोली निकाल्ने काम गर्छ, उपचार गराउने काम गर्छ, सकिया काम गर्छ, आउनुहोस्। तर रोकिया छ प्रचण्डहरूले रोक्छन्। गोली निकाल्ने, उपचार गर्ने काम नेकपा एमाले गर्छ, आउनुहोस्। शान्ति प्रक्रिया टुङ्ग्याउँछु भन्दै पीडितहरूको पीडामाथि पीडा थपेर, पीडितहरूलाई रुवाएर, पीडितहरूलाई आज सडकमा पुर्याएर, दमन गरेर म जे भन्छु त्यही हुन्छ भनेर एउटा मन्त्री कुदिराखेका देख्छ। दिनभरि पीडितहरूलाई बिहानदेखि पर्खायो, बेलुकासम्म अपमान गरेर फिर्ता गर्यो। कस्ता अनाडीहरू सरकारमा पुगेका छन्। कुन पृष्ठभूमिबाट देश यहाँ पुग्यो त्यो कुराको मतलब छैन। परिवारका सदस्य गुमाएका मान्छेहरू, छोराछोरी पढाउन नसकेका मान्छेहरू, अङ्गभङ्ग र अशक्त भएका मान्छेहरू, कुटाई खाएका मान्छेहरू, परिवारका सदस्यहरू आज पीडितहरू रोएर हिँडेका छन् र तिनको पीडामाथि, तिनको आँसुमाथि मजाक उडाउँदै, अट्टहास गर्दै यिनीहरू शान्ति प्रक्रिया। म भन्न चाहन्छु, पीडितहरूका आँसुमा खेलवाड गर्न, पीडितहरूलाई अझ पीडा थप्नका लागि शान्ति प्रक्रिया होइन, पीडा टुङ्ग्याउनका लागि। समाजमा पीडा टुङ्ग्याउनु पर्यो। हिजोको द्वन्द्व भित्रदेखि सिङ्गो समाजमा द्वन्द्व अन्त्य गर्नु पर्यो।